नमस्कार साथीहरू, तपाईहरुलाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ। अब चाहिँ हामी तपाईहरुलाई आज जुन मैले पहिला एकचोटि भिडियो हालिसकेको छु पक्कु बनाउने तरिका, त्यही बनाएर फेरि देखाउन जाँदैछु। अब दसैँ पनि आइसक्यो, ह्याप्पी विजयादशमी भन्दै आजको भिडियो हामी बिस्तारै सुरु गर्न जाँदैछौँ। र तपाईहरुले देख्न सक्नुहुन्छ मसँग छ अराउन्ड 2 केजी खसीको मासु छ हैन। म चाहिँ त्यसलाई चाहिँ अब अहिले म्यारिनेट गर्दैछु र अहिले टाइम भएको छ 7:33, रातिको 7:30 बजेको छ। र यसलाई हामी अहिले म्यारिनेट गर्नेछौँ र 12 घन्टापछि भोलि बिहान 7 बजे, 7:30 बजे बसाल्नेछु। त्यो भएर आजको भिडियोमा चाहिँ म तपाईहरुलाई अहिलेको भिडियोमा चाहिँ मरिनेसन प्रोसेस देखाउनेछु, के के मसलाहरू युज गरेर म म्यारिनेट गर्छु र त्यसपछि बाँकी रहेको भिडियोहरू चाहिँ म भोलि बिहान फेरि खिचेर पकाउने प्रोसेस देखाउनेछु भन्दै म आजको भिडियो सुरु गर्छु। तपाईहरुलाई फेरि पनि विजयादशमीको शुभकामना भन्दै अब म तपाईहरुलाई मसला देखाउँछु, मसला दिँदा है त। हुन्छ साथीहरू, अब चाहिँ यो हो मसला। म तपाईहरुलाई मसला देखाउन गइरहेको छु। मसलामा चाहिँ यो छ नुन, जुन तपाईले स्वाद अनुसार हाल्न सक्नुहुन्छ। यो छ मैले चाहिँ सुकमेल, त्यसपछि आएर मैले आफूले घरमै पिनेको यो चाहिँ हैन, मरिच, सुकमेल र ल्वाङ मिसाएर पिनेको छु। 3 थरी मात्रै छ अनि आफूले पिनेको यो, यो किनेको नहाल्नुहोस्, गनाउँछ हैन। त्यसपछि आएर यो छ गरम मसला, अनि यो छ पेप्रिका हो, जुन साइडमा अलिकति पानी पलेको छ हैन, यसमा अलिकति पानी हो। यो चाहिँ प्लेट चिसो थियो त्यो भएर यो paprika just for the colour हो हैन। यो चाहिँ धनियाँ र जिराको धुलो मात्रै हो, घरै भुटेर पिनेको धुलो हो यो। यो पनि बेस्ट छ, मैले आफै बनाएको यो पनि। तपाईँको यो हो गार्लिकको धुलो, सरी जिन्जरको धुलो, यो चाहिँ जिन्जरको धुलो, यो चाहिँ अदुवाको धुलो होइन। त्यो भएर मैले चाहिँ यो पनि घरमै सुकेर अनि बनाएको धुलो हो यो पनि। त्यसपछि आएर यो अदुवा, त्यसपछि यो बिचको जुन छ यो चाहिँ नेसेसरी छैन, यो चाहिँ अप्सनल हो, तपाईँलाई मन लागे हाल्नुहोस्, मन लागे नहाल्नुहोस्। यो चाहिँ लसुनको ड्राई गरेको चङ्क्स मसिनो टुक्रा हुन्। त्यसपछि आएर यो चाहिँ तेजपत्ता हो। अब हामी चाहिँ यो सबै एउटा मासुमा मिसाउनेछौँ, मासुको भाँडोमा, र राम्रोसँग मल्नेछौँ। यो चाहिँ हाम्रो मरिनेसनको लागि तयार गरेको मसला हुन्छ। अब चाहिँ म यो सबै मसला चाहिँ मासुमा हाल्दैछु। ढुक्क हुनुहोस्, मेरो हात चाहिँ एकदमै सफा छ। मैले चाहिँ साबुन लगाएर हात धोएर गरेको छु र हाइजेनिकको हिसाबमा म एकदमै केयरफुल भएर गरेको छु। अनि अरूभन्दा पनि हातले मोलेको जस्तो स्वाद चाहिँ नहुने भएको कारणले गर्दाखेरि म चाहिँ हातले नै गर्न गइरहेको छु। र मैले यसमा चाहिँ अराउन्ड 3 टु 4 टेबल स्पुन जति ओइल पनि हालेको छु, यसमा तेल पनि हालेको छु। र सकेसम्म तेल युज गर्दाखेरि चाहिँ तोरीको तेलहरू युज गर्नुहोस्, त्यसले चाहिँ अलिकति फ्लेभर पनि ल्याउने काम गर्छ पक्कु बनाउँदाखेरि। र जब हामीले मरिनेट गर्छौँ लामो समयसम्म, त्यो बेलामा चाहिँ त्यो तेलले चाहिँ मसलाहरू भित्रभित्र छिर्नलाई एकदम मद्दत गर्छ। त्यो भएर मरिनेसनको लागि चाहिँ अलिकति तेल एकदमै इम्पोर्टेन्ट छ। र भोलि पकाउने बेलामा चाहिँ थोरै बटर अथवा थोरै घिउमा पकायो भने पनि एकदम बेस्ट हुन्छ टेस्टको लागि। किनभने अब अहिले पनि थोरै तेल छ, भोलि पकाउँदा पनि थोरै तेल हालेपछि त्यति धेरै ओइली पनि हुन्न खानेकुरा र राम्रो पनि हुन्छ। अनि अर्को कुरा चाहिँ यो मरिनेट गर्ने बेलामा एकदमै राम्रोसँग सबै मासुमा मसला पर्ने तरिकाले मरिनेट गर्नुपर्ने हुन्छ, नत्र भने कुनैमा टेस्ट आउने कुनैमा नआउने भयो भने मजा भएन नि त दसैँको बेलामा। टक्क सबै मिठै, सबैले मिठै खाऊँ भन्ने हुन्छ। त्यो भएर अब मरिनेसनतिर अलिकति ध्यान दिउँ होइन। साथीहरू, मरिनेसनको काम पनि सकिसकेको छ, हात पुरै फोहोर भएको छ मेरो। अब मरिनेसनपछि बाँकी रहेको काम भनेको चाहिँ मैले अब यो सफा गर्नु पऱ्यो, भाँडाहरू माझ्नु पऱ्यो, थन्काउनु पऱ्यो। र अब चाहिँ हामी भोलिको भिडियोमा कन्टिन्यू गर्नेछौँ। र आजको लागि चाहिँ मरिनेसन काम सकिसकेको छ, म यसलाई छोपेर फ्रिजमा राखिदिनेछु। मरिनेसन देखाउँछु म।
मरिनेसन एकदमै रेडी भइसकेको छ। अब फ्रिजमा राख्छु म भोलि बिहान 7 बजे, 7 त नभनौँ 8-9 बजीतिर पकाउने यसलाई स्टार्ट गर्नेछु भन्दै म आजको भिडियो चाहिँ यहीँ रोक्न चाहन्छु। बेलुकाको video see you tomorrow morning है त, 8 बजे नयाँ लुक, नयाँ ड्रेसअप, नयाँ ब्याकग्राउन्डको साथ नयाँ खानेकुरा। See you tomorrow. Okay, अब चाहिँ हाम्रो भोलिपल्ट भइसकेको छ। मेरो यो पक्कुको मरिनेसन 12 घन्टाको लागि मैले पक्कु मरिनेट गरेको थिएँ र म चाहिँ अब यसलाई चाहिँ यो भाँडामा पकाउन जाँदैछु। र हामीले चाहिँ पकाउनुभन्दा अगाडि, मासु हाल्नुभन्दा अगाडि यो स्प्रेले पनि भाँडामा स्प्रे गरियो भने चाहिँ नलाग्ने, भाँडामा नटाँसिने भएको कारणले गर्दा हामी एकचोटि स्प्रे पनि गरेर जाँदैछौँ। म तपाईँलाई स्प्रे पनि गरेर देखाउँछु। यो भाँडा हो र हामीले चाहिँ ऱ्यान्डमली सर स्प्रे गर्ने। त्यो भएपछि हामीले धेरै तेल पनि हाल्नु परेन यसमा। यो जस्तो फिन्च जस्तो देखिन्छ यसरी। अनि यसमा सरक्क मासु खनाउने र मासु खनाएपछि यसलाई ओभनमा हालेर अलमोस्ट 2 घन्टाको लागि 100 डिग्रीमा हामीले बनाउनु पर्ने हुन्छ। त्यो भएर पहिला हामी यसलाई मासु खनाउँ भाँडामा होइन। मासु पनि चिसोले जमे। र अर्को कुरा चाहिँ यो मासु नअट्ने भन्ने हुँदैन यसमा। यो ठ्याम्म भरियो भने पनि हल्का खाँदा जस्तो गरेर अनि त्यसपछि आएर छोपिदिए हुन्छ। त्यो गरेपछि चाहिँ तपाईँको मासुमा निस्केको पानीहरू, तेलहरू सबै काटिन्छन्। काटेर अभियसली मासुको साइज चाहिँ घटिहाल्छ। अनि त्यसपछि आएर खाना पनि मिठो हुन्छ, राम्रोसँग पाक्छ। नपाएको हाल्नु पर्दैन किनभने चारतिरबाट पाक्छ ओभनले गर्दाखेरि। अनि ओभनको टेम्परेचर चाहिँ चारतिरबाट बराबर तातो रहने कारणले गर्दाखेरि राम्रोसँग पाक्छ। म तपाईँलाई भाँडामा देखाउँछु है त। भाँडा यत्रो थियो मासु भौरी रहेछ। र यसको चाहिँ यो लिड भयो, बिर्को भयो, ठ्याक्क लाउनु पनि मिल्छ। लगायो अनि ओभनमा हालिदियो र अलमोस्ट 1.5 our 2 our पछि चाहिँ 100 डिग्रीमा पकाएकोलाई बिचमा रोक्यो एकछिन, निकाल्यो, हल्का चला जस्तो गऱ्यो, टाँसी जस्तो खाने, नत्र भने फेरि बन्द गरिदियो, कन्टिन्यू गरेर नचलाइकन। अब हामी ओभनमा हालौँ है त, म त्यो पनि देखाउँछु। ल हेर्नुहोस्, यो हो ओभन। ओभनभित्र चाहिँ यस्तो मासु ग्रिल गर्नको लागि सामानहरू राखिएको हुन्छ होइन। त्यही माथि अब हामीले यसलाई राखिदिने। प्रिहिट चाहिँ यसको नेसेसरी छैन, नगर्दा पनि हुन्छ, किनभने मासु नै अलरेडी 2 घन्टाभन्दा बढी पकाउने कारणले गर्दाखेरि प्रिहिटको आवश्यकता पर्दैन यसलाई। त्यसपछि आएर म यसलाई लाँदैछु अलमोस्ट 100 110 डिग्री, टाइमको त पुरै 2 घन्टा। त्यसपछि आएर यसलाई गर्नेछु म फ्यान एन्ड ग्रिलमा अप्सन हुन्छ त्यसमा होइन। फ्यान एन्ड ग्रिल गऱ्यो भने चाहिँ चारतिरबाट तातो आउँछ र त्यहाँ हावा पनि आउँछ, त्यसले गर्दाखेरि चाहिँ बराबर टेम्परेचर सबैमा जान्छ। ल हेर्नु, यो हो टाइमर, 120 मिनट भनेको 2 घन्टाको लागि भयो। त्यस पछाडि यो हो टेम्परेचर, अलमोस्ट 100 डिग्री छ। त्यसपछि आएर यो हो फङ्सन। फङ्सनमा चाहिँ हामीले फ्यान एन्ड ग्रिल गरेका छौँ, जसले चाहिँ तातो प्लस हावा आउने हुन्छ। त्यो भएपछि सबै बराबर टेम्परेचर जान्छ।
ल साथीहरू, यो चाहिँ ठ्याक्कै 2 घन्टा भयो मैले हालेको 100 डिग्रीमा। अब चाहिँ ठिक्क हल्का तातो भएको छ। अब चाहिँ म यसलाई बढाएर 160 डिग्री जति बनाउँछु र अर्को 2 घन्टा हाल्छु। त्यसपछि आएर फेरि त्यसपछि हेरौँला है त। म यहाँ चाख्नुको लागि पनि निकालेको छु अलिकति। मासु चाहिँ पाकिसक्यो तर पक्कु चाहिँ रेडी भएको छैन, त्यो भएर अब एकछिन यसलाई फेरि हालिदिउँ नेक्स्ट आफ्टर 2 आवरको लागि। See after 2 hour. साथीहरू, अब चाहिँ हाम्रो समय पुगिसकेको छ 1 घन्टा। यसलाई खोलेर हेरौँ होइन कस्तो भएको छ भनेर। यो चाहिँ मैले ओभनबाट निकालेँ। एक राउन्ड हामी चलाउँछौँ र त्यसपछि ठिक छ भने ठिक छ, ठिक छैन भने फेरि बसाल्नुपर्छ। वाउ, दामी भएछ त। ल तपाईँहरूले हेर्न सक्नुहुन्छ हाम्रो मासु चाहिँ एकदम दामी भएको छ, तर यसको जुन भित्रको यो पानी छ, यो थोरै पानी बाँकी छ, त्यो सुक्नु बाँकी छ। त्यो भएर यसलाई अझै एकछिन पकाउनुपर्छ। अब कति भन्दा, अब हामी यसलाई हाल्छौँ 200 डिग्रीमा 40 मिनट। त्यो भनेको हाम्रो फाइनल हो। यसपछि चाहिँ निकालेर खान थाल्दा हुन्छ। एकदम रेडी भइसकेको छ अब चाहिँ लगभग। अब 40 मिनट वेट गर्ने 200 डिग्रीमा, अनि डन। ल साथीहरू, अब चाहिँ हाम्रो पक्कु एकदमै रेडी भएको छ होइन। मैले चाहिँ भर्खरै पक्कु पनि निकालेँ। अब के गर्नुपर्छ भन्दा यसको पाफ त के देखिएन नि, तर म खानेकुरा चाहिँ देखाउँछु। म लाइट पनि बाल्छु, लाइट बाल्नु उज्यालो देखिन्छ। ओके, अब हामी पक्कु एकदम छुनै नसकिने तातो छ र मैले टेस्ट गरेर हेरेँ एउटा, भने जस्तो मिठो छ कि, A1 छ, A1। जस्तै फर इक्जाम्पल एउटा सानो पिस चाखौँ होइन, यो चाहिँ हड्डीसँग इजिली छुट्टिन्छ, यो वेल कुक्ड भएको र तातो। लास्ट मिठो भएको छ। यो चोटिको पक्कुको भिडियोलाई पनि धेरै धेरै धन्यवाद। लाइक, सेयर, सब्सक्राइब गर्नु होला र म अरू ब्लगहरू भिडियोहरू पनि हाल्दै जानेछु, खानेकुराको भिडियो पनि हाल्नेछु म भन्दै आजको भिडियोबाट गुड बाई र ह्याप्पी दसैँ।